दसैँ त सकियो, दसैँको मासु भने अझै पनि फ्रिजमा जस्ताको तस्तै आइसको ढिक्का भएर बसिरहेको रहेछ। अब यो पुरै डिक्कीमा आइस जमेर बसेको मासुलाई के गरी निकाल्ने त? कुनै उपाय नलाएपछि काँटाले कोट्याइने, काँटाले नै हल्लिँदा हल्लिएन। त्यसपछि सिरुपाते खुकुरी निकालेर कोट्याएको, यसले पनि कामै गरेन भने। धन्न तल्लो स्टेपमा राखेको मासु चाहिँ जम्न भ्याएन छ। अब यसकै खतरा आइटम बनाएर खाने हो भनेर चट्ट तरिकाले बाहिर आगो बालेर मस्तसँग मटन सेकुवा पो बनाउनु पर्यो भनेर नुन मसला हालेर चट्ट तरिकाले आफूभन्दा ठुलो झिरमा चाहिँ मासुलाई हाले। अनि हाम्रो यो दसैँदेखिको मासुको चाहिँ मटन सेकुवा कस्तो चाहिँ हुन्छ त हेर्दै जाम जस्तो हुन्छ, मिठो हुन्छ होला भनेर बनाएको, लास्टमा त यस्तो भइदिरह भनेको। यसलाई के भन्ने अब, सेकुवा भन्ने कि पोलुवा मासु भन्ने यार। हजुरहरू चाहिँ जे भन्नुहुन्छ भन्दै गर्नुहोस्, म चाहिँ खाइदिन्छु, दामी भएर छ जे होस्। यता मम्मीहरूलाई पनि भाग लाएर दिएर अब चाहिँ हाम्रो सानो बुनुको खुत्रुके फुटाउन लागेको। 1.5-2 वर्षदेखि जम्मा गरिदिएको हाम्रो सानो बुनुको पैसा त डेन्जर भएर छ भनेको। यो देखेर त मलाई पनि खुत्रुके किनेर पैसा सेभिङ गर्न मन लाग्यो भनेको। Thanks for watching guys.